दर्शकहरू, यति बेला हामी पश्चिम लन्डनको वेकम हाउस क्रिकेट क्लबको ग्राउन्डमा छौँ। यही ग्राउन्डमा आउँदो अगस्त महिनाको 2 तारिक माया टी-10 क्रिकेट टुर्नामेन्ट आयोजना हुन गइरहेको छ। लन्डन स्थित माया इभेन्ट्सको आयोजनामा हुन लागेको दोस्रो संस्करणको माया टी-10 क्रिकेट प्रतियोगिता यसपटक झनै विशाल र बृहत हुने जानकारी हामीले पाएका छौँ। बेलायतभरका 12वटा टिमहरू सहभागी हुने यो प्रतियोगिताको पुरस्कार राशि यसपटक बढाएर विजेतालाई 3000 पाउन्ड नगद सहितको पुरस्कार प्रदान गरिँदैछ। त्यस्तै यो प्रतियोगितामा यसपटक नेपालबाट केही राष्ट्रिय स्तरका क्रिकेटरहरू पनि सहभागी हुनुहुने भएको छ। यही विषयमा बुझ्नको लागि यति बेला माया टी-10 क्रिकेट टुर्नामेन्टको आयोजक माया इभेन्ट्सकी निर्देशक डाक्टर रक्षा थापा र माया क्रिकेट क्लबका फाउन्डर राज पाण्डेजी नेपाली लिङ्कसँग हुनुहुन्छ। सबभन्दा पहिला रक्षाजी, तपाईँहरूले माया इभेन्ट्सको तर्फबाट दोस्रो संस्करणको माया टी-10 क्रिकेट टुर्नामेन्ट गर्न लाग्नु भएको छ। खास किन तपाईँहरूले यो गरिरहनु भएको छ? तपाईँहरूको यो टुर्नामेन्ट पछाडिको लक्ष्य अथवा उद्देश्य चाहिँ के छ?
माया इभेन्ट्सले दोस्रो संस्करणको यो माया टी-10 चाहिँ हजुर सामु ल्याइसकेको छ। हाम्रो यो इभेन्टको हामीले लास्ट इयर पनि गरेका थियौँ। लास्ट इयर पनि हाम्रो चाहिँ अवार्ड मनीहरूदेखि लिएर हाम्रो ट्रफिजहरू चाहिँ एकदम टक अफ the town भएको थियो, एकदम सक्सेसफुल इभेन्ट भएको थियो होइन। यो इयर पनि हामी लिएर आउँदैछौँ। हाम्रो मेन पर्पज भनेको चाहिँ यसको चाहिँ हाम्रो यहाँ रहनुभएका नेपालिज क्रिकेटरहरूलाई एक ठाउँमा लिएर आउने होइन, उहाँहरूको प्यासन, आफ्नो इन्ट्रेस्ट जुन कति कारणवश नेपालमा पुरा नहुनुभएको सक्छ या फेरि आफ्नो केही उद्देश्यले यहाँ आएर त्यसलाई कन्टिन्यू गर्न नपाएको हुनसक्छ भने त्यो साइड पनि एउटा उजागर होस्, त्यो साइड पनि एक्सप्लोर गर्न पाउन् भनेर नेपाली क्रिकेटरहरूलाई चाहिँ यहाँ एक ठाउँमा लिएर आउनुका साथसाथै हाम्रो whole community across the UK हुनुभएकालाई नै एक ठाउँमा लिएर आउँ, एउटा युनिटीको इभेन्ट होस् भनेर चाहिँ हामीले हरेक वर्ष यो इभेन्ट गर्ने गरेका छौँ। लास्ट इयर राम्रो भएको छ, योपालि अझ बिगर एन्ड बेटर सोचका साथ, पर्पजका साथ आएका छौँ।
राजजी, तपाईँले माया क्रिकेट क्लब अब फाउन्ड गर्नुभयो होइन, र यसरी चाहिँ नेपाली क्रिकेट प्रमोसनका लागि धेरै खेलहरूदेखि धेरै खालका कामहरू गर्दै आउनुभएको छ। यसपटकको माया टी-10 टुर्नामेन्टमा चाहिँ के हुँदैछ, के गर्दै हुनुहुन्छ?
पहिलो संस्करण चाहिँ हामीले माया टी-10 त्यति हामीले प्रचार प्रसार पनि गरेको थिएनौँ, तर एकदम राम्रो भएको थियो, व्यापक भएको थियो। तर यो वर्ष चाहिँ हामीलाई चाहिँ धेरैजनाले सहयोग गर्नुभएको छ। हाम्रो मेन स्पोन्सर अब जिनी लन्डन, हाम्रो रविन्द्र जङ लामिछानेजीको होइन, उहाँले मेन स्पोन्सर गर्नुभएको छ। त्यसपछि थुप्रै बिज एजुकेसनदेखि लिएर KTM travel and tours, catalyst IT, एनआरएनएले पनि सहयोग गर्नुभएको छ। र यसको लागि यो गेमको लागि नै हामीले चाहिँ अब नेपालबाट आएका खेलाडीहरू पनि छन्। त्यसको साथसाथै चाहिँ यो वर्ष प्राइज मनी एकदम अहिलेसम्मको बेलायतमा उच्चतम प्राइज मनी राखेको छौँ, जुन 3000 पाउन्ड। अनि ट्रफीको त कुरा भन्नुभयो हाम्रो डाइरेक्टरज्यूले, ट्रफी मात्र होइन, योपालि चाहिँ हामीले चाहिँ गिफ्ट ह्याम्पर दिएको थियो लास्ट टाइम भने योपालि हामी पैसा पनि दिँदैछौँ कि उनीहरूलाई। सो हरेक गेममा म्यान अफ the म्याचलाई trophy plus पैसा छ भने बेस्ट बलर, बेस्ट ब्याट्सम्यानहरूलाई चाहिँ तपाईँको चाहिँ गिफ्ट ह्याम्पर पनि छ। र म्यान अफ the टुर्नामेन्टलाई चाहिँ केटिएम ट्राभल एन्ड टुरले चाहिँ भाउचर दिँदैछन्, जसै उनीहरूलाई चाहिँ टिकट सिकट किन्न मिल्छ होइन। सो त्यो बाहेक पनि उनीहरूले चाहिँ गिफ्टहरू पनि पाउँछन्। सो धेरै कुरा छ कि यसमा चाहिँ एभ्री प्लेयरलाई चाहिँ एकदम आकर्षित होस्। अनि त्यति मात्र नभएर चाहिँ हामीले योपालि चाहिँ बच्चाहरूलाई पनि बाउन्सी क्यासलदेखि लिएर फेस पेन्टिङ पनि राखेको छौँ होइन। एज अ फ्यामिली पनि आउनु मिल्यो, फ्री इन्ट्री हो पहिलो कुरा त होइन। त्यति मात्र नभएर चाहिँ तपाईँको चाहिँ फुड स्टलहरू पनि राखेको छौँ। अनि त्यो दिन तपाईँले चाहिँ धेरै बिजनेसम्यानहरू भेट्नुहुन्छ कि। र मेन आकर्षण चाहिँ हाम्रो क्रिकेट मात्र, क्रिकेट त भइहाल्यो, त्योसँग चाहिँ हामी चाहिँ स्पोन्सर म्याच पनि राख्दैछौँ कि, जुन भनेको चाहिँ जति हाम्रो स्पोन्सर हुनुहुन्छ नि उहाँहरू, जस्तै तपाईँहरू पनि मिडिया हुनुहुन्छ होइन, तपाईँ पनि त्यहाँ आएर चाहिँ क्रिकेट खेल्ने कि होइन, तपाईँलाई खेल्न आउँदैन या आउँछ कतिलाई आउँछ भनेर, तर त्यो मनोरञ्जन हो कि 15-15 मिनटको एउटा इनिङ हुन्छ, मनोरञ्जनको लागि चाहिँ त्यो एउटा गर्ने होइन। त्यसको लागि कसो भने आएको एभ्री मान्छे इन्भल्भ होस्। अब यो वर्ष चाहिँ अब हामीले धेरै कुरा गर्छौँ, नेक्स्ट इयर योभन्दा अझ व्यापक गर्नेछौँ। अब विकम हाउस नै किन भन्दा चाहिँ विकम हाउस तपाईँको चाहिँ यो डिभिजन 1 टिमको चाहिँ मिडलसेक्स काउन्टीको चाहिँ डिभिजन 1 टिमको ग्राउन्ड हो। यो फेसिलिटिज पनि एकदम राम्रो छ, यहाँ बारहरू पनि छ सबै होइन। तपाईँको गाडी पार्किङ तपाईँको 40-50 गाडी पार्किङ छ, ठुलो ठाउँ एरिया छ। यहाँ चाहिँ तपाईँको स्टलहरू राख्न सजिलो पनि छ, क्राउड पनि आउन सजिलो छ, बसेर खाएर रमाइलो गर्न एभ्रिथिङले कि तपाईँलाई कसो भने August 2nd you come with your family and enjoy here. र हेर्नुहोस् नेपाली खेलाडीलाई हेर्नुहोस्।
तर यसपालि तपाईँहरूको तयारी र तपाईँले भन्नुभयो अनुसार गत वर्षभन्दा पनि अझै विशाल भव्य हुने चाहिँ जस्तो तपाईँहरूले तयारी गर्नुभएको रहेछ। अलिकति क्रिकेटको कुरा गरौँ। यसपटकको टुर्नामेन्टमा चाहिँ क्रिकेट खेल्न बेलायतका कति टिमहरू, नेपाली खेलाडीका कति टिमहरू आउँदैछन् र नेसनल खेलाडीहरूको पनि कुरा गर्नुभयो, को को आउँदै हुनुहुन्छ?
सो नेसनल खेलाडीमा चाहिँ तपाईँको चाहिँ अहिले भीम सार्की, रिजन, अर्जुन साउद यिनीहरू छन् भने नेसनलबाट खेलेको छ भने चाहिँ हाम्रो नेपाल अन्डर 19को भाइहरू आएको छन्, अन्डर 17को भाइहरू पनि छन् होइन, जस्तो सोहेल कुँवर, बम्स छेत्री पनि छन् अन्डर 17 खेलाडी, उनीहरू आउँछन् भने अब हामीले चाहिँ नेपालको अरू खेलाडीहरू हामीले अझ गेस्ट बोलाउनु सोचिरहेको छौँ। अहिले चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ अब किनभने अब यो नेपालको चाहिँ धेरै कुरा चाहिँ तपाईँको चाहिँ स्केड्युल अनुसार चाहिँ मिलिरहेको छैन, स्केड्युल मिल्ने बित्तिकै चाहिँ आउँछौँ उनीहरू पनि होइन। तर जे होस्, व्यापक गर्न खोजिरहेको छौँ, व्यापक हुन्छ पनि। र टिम चाहिँ तपाईँलाई चाहिँ हामीले 10वटा टिम राख्न खोजेको छौँ योपालि। 10वटा टिमले तपाईँको यहाँ फाइट गर्ने हो र अरू टिमले चाहिँ को को खेलाडी लिएर आउँछ त्यो त हामीलाई थाहा छैन, तर मायाले चाहिँ तपाईँको चाहिँ 3-4 जना चाहिँ ठुल्ठुलो खेलाडीहरू आउँदैछन् अनि अब अरू टिमले पनि ल्याउँछ भन्ने हामीले सुनेको छौँ।
रक्षाजी, र एज अ अर्गनाइजर चाहिँ होइन, तपाईँ यो इभेन्टको अर्गनाइजरको रूपमा चाहिँ तपाईँले चाहिँ के आशा अपेक्षा गर्नुभएको छ? जस्तो यति धेरै तयारी गरेर नेपालबाट नेसनल खेलाडीहरू समेत ल्याएर यहाँका बेलायतभरका 12वटा टिमहरू खेल्ने होइन, एकै दिन अरू धेरै अट्र्याक्सनहरू राख्नुभएको छ, धेरै दुःख गर्नुभएको छ। यहाँको कम्युनिटीले चाहिँ कसरी पार्टिसिपेट गरोस्, तपाईँहरूलाई कसरी सहयोग गरोस् भन्ने तपाईँहरूको आयोजकको रूपमा चाहिँ अपेक्षा छ?
अब फर्स्टमा त हाम्रो फ्री इन्ट्री हो, जो पनि आउन सक्नुहुन्छ सपोर्टको लागि होइन। अनि हामीलाई थुप्रै सपोर्टर चाहिँ कहाँबाट भएको छ भने स्पोन्सरहरूले आफैले हात अगाडि बढेर लास्ट टाइमको इभेन्ट देखेर त्यहाँको हाम्रो आउटकम देखेर चाहिँ धेरैले हात बढाएर आफैले म पनि सपोर्ट गर्छु, पार्ट हुन्छु भन्नुभएको छ। त्यो प्लेटफर्म अझ पनि खुल्ला छ हजुरहरूलाई आउन भनेर। अघि मैले भनेको छु, यसको मेन पर्पज भनेको नै हामी सब नेपालीहरू होइन, अक्रस the UK छरिएर बस्नुभएका सबैलाई एउटै प्लेटफर्ममा लिएर आऊँ गरौँ, एउटै प्लेटफर्ममा बसेर इन्जोय गरौँ, क्रिकेट पनि हेरौँ, रमाइलो गरौँ होइन। अनि आफ्नो क्रिकेटको प्यासन त्यहाँ छ भने त्यो आफूलाई केही टाइम इन्भेस्ट गरेर हेरौँ, प्लस हामीले केही नयाँ पनि दिन खोजौँ भनेर जुन हामीले अघि राजीले भन्नुभयो sponsor event, I don't think कुनै पनि त्यस्तो भएको छ। यो एउटा नयाँ कन्सेप्ट पनि हो होइन हाम्रो युकेको लागि। स्पोन्सर इभेन्ट भनेर हामीले प्लेयरहरू मात्र होइन कि जो जो पार्ट इन्भल्भ हुन आउनु भएको छ उहाँहरूलाई नि केही न केही भित्र अलिअलि क्रिकेटको किरा त होला नि होइन। अनि त्यसरी त्यसलाई पनि हामी ग्राउन्डमा ल्याऊँ भनेर होइन, एउटा सानो म्याच जस्तो, गेम जस्तो, प्र्याक्टिस सेसन मात्र भनौँ होइन, तर उहाँहरू पनि आएर यसमा इन्गेज हुने। हाम्रो चाहिँ मेन टार्गेट भनेको नै होल कम्युनिटीलाई एक ठाउँमा राखौँ, इन्गेज गरौँ भन्ने पर्पज हो। होपफुली यसले सब त्यो सक्सेस पनि हुन्छ।
हस्, तपाईँलाई शुभकामना छ। र अन्त्यमा राजजी, तपाईँले चाहिँ माया क्रिकेट क्लब खोल्नुभएको छ, यसलाई एकदम एक्टिभ राख्नुभएको छ। बेलायतको नेपाली कम्युनिटीमा पनि धेरै प्रतियोगिता त मायाले नै जितेको हामीले देखेको पनि छौँ होइन। त्यो रूपमा लाग्नुभएको छ, नेपालमा जानुहुन्छ, झन्डै दर्जन खेलाडीलाई एम्बासडर बनाउनुहुन्छ, यहाँ कैयौँ खेलाडीहरू ल्याउनुहुन्छ, विभिन्न क्लबहरूसँग जोड दिनुहुन्छ, ट्रेनिङहरू गराउनुहुन्छ, आफ्नै क्लबमा खेलाउनुहुन्छ होइन। र यो अहिले T10 tournament पनि अब दोस्रो संस्करणसम्म आइसकेको छ। यो सबै कुरा चाहिँ तपाईँले किन गर्नुहुन्छ?
पहिलो कुरा त यो देशप्रतिको माया नै हो होइन। हामी विदेशमा आएर बसे पनि भन्छ नि, हामीले त अब सबै काम गर्न नागरिकता पनि चाहिँदैन, म चाहिँ त्यही नै भन्छु, सबै कुरा काम गर्न नागरिकता चाहिँदैन, काम गर्नुपर्छ। अब क्रिकेटलाई चाहिँ कसरी क्रिकेटले चाहिँ हाम्रो देशलाई चिनाएर चाहिँ हरेक ठाउँमा अहिले जुन इङ्ल्यान्डसँग लास्ट टाइम गेम खेल्यो, अहिले इङ्ल्यान्ड क्रिकेट टिमले के भन्छ नि, हामी नेपाल आएर क्रिकेट खेल्छौँ, T20 खेल्छौँ भनेको छ नि होइन। यसरी नै हो कि हाम्रो यो केटाहरूलाई चाहिँ जुन अहिले भाइहरूलाई चाहिँ हामीले जति एक्सप्लोर दिन सक्छ नि होइन, उनीहरूले एक्सप्लोर पाउने चाहिँ जति राम्रो गर्छ नि त। मेरो सोचाइ भनेको चाहिँ म मात्र होइन कि अरू कम्युनिटी आउनु पऱ्यो कि जस्तै thanks होइन। म एउटा कुरा सानो कुरा एड गरिहालेँ, अहिले पनि हामीले क्रिकेट खेलाडीहरूलाई चाहिँ स्पोन्सर खोजिरहेको छौँ होइन। त्यसमा चाहिँ हाम्रो चाहिँ बसन्त नेपाल रियल ड्रिम्सले चाहिँ आशिष शेखलाई गरिदिनु भयो होइन। अनि यसरी नै अहिले चाहिँ नेपाल फोर्सले चाहिँ हामी एनाउन्स गर्दैछौँ होइन, नेपाल फोर्सले पनि अरू क्रिकेटलाई, नेपाल फोर्स, युरो सुसी र क्याडेट साइटले पनि अरू तिनवटा क्रिकेटलाई गर्दै हुनुहुन्छ होइन। यसरी नै अरू क्रिकेटहरूले चाहिँ सबैले चाहिँ नेपाली खेलाडीहरूले कोही न कसैलाई स्पोन्सर गर्नुभयो भने चाहिँ उनीहरूको पनि एउटा राम्रो हुन्छ भविष्य पनि होइन। र यो सबै गर्नु कारण एउटै हो कि नेपाली खेलाडी र नेपाली क्रिकेटको उँभो लाग्ने हो, वर्ल्ड वाइड रिकगनाइज होस्, त्यही नै हो। Thank you so much.